हिमेश पन्तले अन्तर्राष्ट्रियतिर पनि 7 लाखको मत अन्तरले जित्नु भएको छ र के अरे राष्ट्रियमा इसेवामा चाहिँ 7 लाखले जित्नु भएको छ र इन्टरनेसनलमा 3 लाखले जित्नु भएको छ।
7 लाख पोइन्टले होइन, त्यो कुरा जस्तै बाहिर पब्लिकले जान्न पाउँछन्।
विश्वभरिको कुरो जित्ने भने के हो?
दर्शकहरूले मन पराइदिनु भयो, यहाँसम्म भोट गरेर यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाँस्नु हाँस्नु।
फेममा हुनुहुन्छ हिमेशजीको पुरै फ्यामिली आज हामीसँग साथमा हुन्छ र उहाँहरूको फेसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो मुस्कान, यो जित नेपालकै पहिलो कमेडियन च्याम्पियन बन्न सफल हुनुभएको छ। हिमेशजीले चाहिँ धेरै भोट पाउनुभएको छ, त्यही पनि नेपालबाट त्यसो गरेर हाम्रो नेपालमा बाहिर बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै भोट गरेर चाहिँ उहाँलाई चाहिँ जिताउनु भएको छ र उहाँले पुरै यो सिद्धार्थ ब्याङ्कको यो प्राइस हुन्छ नि 25 लाखको पनि बोकिरहनु भएको छ। त्यस्तै गरेर यो गाडीको चाबी दिदीले बोकिरहनु भएको छ। साथै गरेर उहाँको मम्मी बुवा पनि हाम्रो साथ हुनुहुन्छ। मम्मी बुवालाई धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई हाम्रो पनि तपाईँहरूलाई।
धन्यवाद छ।
हजुर,
आजकै लागि भनेर हो? आजकै लागि हो।
कस्तो लाग्यो जब छोराको हुन्छ नि
एकदम खुसी लागेको छ, खुसी लागेको छ,
धेरै खुसी लाग्यो।
लाग्थ्यो कि लाग्थेन अब छोराले जित्छ कि जित्दैन, किनभने अरूहरूको पनि
भइरहेको थियो नि।
विश्वभरिको कुरो जित्ने भने के हो?
दर्शकहरूले मन पराइदिनु भयो, यहाँसम्म भोट गरेर यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिमेशजी धादिङ हजुरहरूलाई भेट्न पनि जानुभएको थियो होइन, के भन्नुभएको थियो त्यो टाइममा चाहिँ उहाँले?
अब जित्छु कि जित्दिनँ, अब भोटको कुरा हो भनेको थियो।
जनताले के गर्छन् भन्ने कुरो भएको थियो।
धेरै जस्तो त बाहिर बस्नुभएको हाम्रो दाजुभाइहरूले गर्नुभएको छ भोट, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश नेपालमै हुनेहरूलाई पनि, विदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर चाहिँ
म
मेरो बहिनी
के भन्न चाहनुहुन्छ आफ्नो छोराको यो जितलाई?
ए धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विदेशमा बस्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै भोट हालिदिनु भयो, जिताइदिनु भयो होइन, खुसी लागेको
डर लागेको थियो के हुन्छ रिजल्ट?
एकदम के होला के होला जस्तो लागेको थियो, तर ढुक्क भयो, अब जित्यो।
तपाईँहरू त बाजा पनि लिएर आउनु भएको थियो क्या?
हामीले लिएर आएको थिएनौँ। अनि बाजा भन्दा नि अब भनौँ न यत्रो नेपाली जनता देश विदेशमा बस्नुहुने कति गाह्रो भएर कमाएको पैसाले पनि भोट गरिदिनु भयो होइन। कति गाह्रो हुन्छ विदेशमा बसेर कमाउँदाखेरि, त्यस्तो पैसाले पनि उहाँले यो राम्रो मान्छे छानिदिनु भयो। अनि अब नेता छान्दा पनि कलाकार छान्दा पनि यसै गरी छानिदिनुहोस् र देशको विकास होस् जस्तो लाग्छ।
नानी पनि हुनुहुन्छ, बहिनी हिमेशको?
बहिनी भतिजी।
भतिजी के भन्न चाहनुहुन्छ जितलाई?
खुसी लागिरहेछ है।
खुसी लागिरहेछ।
हजुरले चाहिँ भोट गर्नुभएको थियो कि थिएन?
थिएन। बाबा मम्मीले चाहिँ गर्नुभयो।
अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि भोट गर्नुभयो उहाँलाई आज जिताइदिनु भयो होइन?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छन्।
धेरै धेरै धन्यवाद छ सबैलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
सहयोग गर्नुभएको छ तपाईँहरूलाई पनि
धेरै धेरै धन्यवाद। भोट गरिदिनु भयो, माया गरिदिनु भयो, विजेता बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
एकदम धन्यवाद। यो चाहिँ मेरो नम्बर छु। हुन्छ, म नम्बर तपाईँलाई दिइदिन्छु। हाम्रो पाटनकै भाइ पऱ्यो भनेर थियो। हजुर, तपाईँले 1 लाख रुपियाँ गरिदिनु भयो। त्यसको लागि ए हस् हस् हस्। यो सेभर्स क्लब है।
हात यस्तो गराउनु पऱ्यो क्या माथि। अझै माथि, अझै माथि हात।
हात हल्लाउनु गाह्रो भइसक्यो बिचरा। स्टेज जाने भयो ल, बाहिर लैजाउँ भन्ने भयो।
नेपालकै पहिलो कमेडी च्याम्पियनको विनरको फ्यामिली आज हामी साथ हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ, त्यो चाहिँ हामीले देखि नै राखेका छौँ र उहाँले चाहिँ प्राइज ट्याग पनि गाडीको चाबी पनि बोकिरहनु भएको छ। सो आउनुहोस्, फर्स्ट अफ अल त उहाँलाई धेरै बधाई पनि दिउँ, धेरै बधाई छ हजुरहरूलाई।
Thank you so much.
हजुर परिचय दिनु न।
उहाँ चाहिँ हिमेशको दिदी।
म एलिसा पन्त, मेरो भाइ हिमेश पन्त।
म चाहिँ अशोक नेउपाने, मेरो नि भाइ।
भाइ, दिदी?
म भाउजू।
भाउजू। ओके, सो कतिको खुसी लाग्यो जब हिमेश पन्त भन्दाखेरि चाहिँ?
एकदमै धेरै खुसी लाग्यो, मजा आयो आज भने चाहिँ।
कतिको डर लागिरहेको थियो फर्स्टमा चाहिँ?
पहिला सुरु सुरुमा त डर लागिरहेको थियो, अहिले चाहिँ एकदमै कन्फिडेन्सका साथ जित्यो भन्ने लागिरहेको थियो लास्टमा चाहिँ।
भाइको जितलाई के भन्नुहुन्छ दाइले चाहिँ?
हामीलाई अब कमेडी यो चाहिँ अब रियालिटी सो थियो होइन, त्यसले गर्दाखेरि अब को हुन्छ यही हुन्छ भन्न सक्ने अवस्था चाहिँ थिएन। तर जसरी ऊ आफ्नो पर्फर्मेन्स देखाएर सुरुदेखि नै विनर भएर आइरहेको थियो, त्यसले गर्दा चाहिँ एउटा होप चाहिँ थियो होइन हामीलाई।
हिमेशजीसँग हामीले कुरा नि गरेको थियौँ, उहाँ धादिङ पनि जानु भएको थिएन, लाइक अब त्यहाँ गए पनि राम्रो, मेरो घर पनि ऊ छ अलिक टाढा, त्यहाँको मान्छेहरू चाहिँ बुझ्दैन भनेर पुरै अलिकति निराश हुनुहुन्थ्यो। तर उहाँ चाहिँ होइन के भएको थियो, त्यो अर्को दुःख लागेको थियो कि थिएन दिदीलाई चाहिँ?
दुःख लागेको थियो, धेरै नै दुःख लागेको थियो, तर अहिले लास्टमा आएर मजा आइरहेछ।
जस मजा आइरहेछ।
हजुर।
के थियो खास गरी त्यहाँ घरमा चाहिँ के भएको थियो धादिङमा चाहिँ?
त्यस्तो प्रब्लम त केही थिएन, तर अब अलिकति सिचुएसन चाहिँ सोचे जस्तो अनुकूल भएन, त्यही नै हो।
त्यहाँ चाहिँ?
हजुर।
ओके, सो कति खर्च हुन्छ नि आफ्नो पर्सनल पनि यो भोटको लागि त खर्च गर्नुपर्ने हुन्छ नि, कतिको त्यसमा चाहिँ तपाईँहरू जोड्नु भएको थियो फ्यामिलीहरू रिलेटिभ्सहरू चाहिँ?
होइन, अब हामीले त धेरै नै दुःख मेहनत गरियो। अब पैसा भन्दा पनि यो त एउटा इतिहास रच्ने कुरा थियो होइन, इतिहास रचियो, त्यही भन्दा सबैभन्दा ठुलो कुरा त्यही नै हो।
यस्तो चर्चा सुन्दाखेरि चाहिँ खबपुको बढी आइरहेको थियो, त्यो टाइममा कतिको डर लागिरहेको थियो तपाईँहरूलाई चाहिँ? स्पेसली दिदीलाई सोधौँ है, अब दिदी धेरै खुसी हुनुहुन्छ अहिले त।
मलाई त्यस्तो धेरै डर चाहिँ लागेको थिएन, तर मेरो भाइलाई सबैजनाले माया गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ थियो कि, त्यही भएर मलाई एकदम खुसी लागिरहेको थियो। तर आजभन्दा झन् धेरै बढी नै खुसी भएको छु आज चाहिँ।
के भन्नुहुन्छ यसमा?
यही नै हो, हामी चाहिँ विश्वस्त चाहिँ थियौँ, तर अब कम्पिटिसन हो, जे पनि हुनसक्छ, रिजल्ट हो होइन, त्यो चाहिँ अब तलमाथि हुन नि सक्छ भन्ने चाहिँ थियो। तर जसरी बाहिरबाट विदेशबाट पनि होइन, अमेरिकाबाट, अस्ट्रेलियाबाट, विभिन्न कन्ट्रीहरूबाट पनि, जापानबाट पनि जुन फिडब्याकहरू आइरहेको थियो, त्यसले चाहिँ पोजिटिभ नै सोचिरहेको थियौँ र पोजिटिभ नै थियो।
धेरै भोट चाहिँ हाम्रो हिमेशलाई बाहिरबाट नै आएको छ होइन?
यस, डेफिनेटली।
के भन्नुहुन्छ बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई?
सबै विश्वभरि छरिएर रहेका नेपालीहरूलाई thank you भन्न चाहन्छु। र सबैजनाले कमेडी हेर्नु हुँदो रहेछ विदेशमा भएर पनि, त्यो चाहिँ एउटा आभास भएको छ होइन। धेरै फोन आएको छ होइन विदेशबाट पनि, मलाई पनि लाइभमा जसले जसले देख्नुभयो, योभन्दा अघिल्लो एपिसोडमा पनि आएको थिएँ म, उहाँहरूले पनि फोन गरेर मलाई तँलाई कमेडीमा देखेको थिएँ भनेर धेरै कलहरू आएको थियो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
दिदी के भन्न चाहनुहुन्छ बाहिर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ आफू हुन्छ नि काममा गएको पैसाले चाहिँ जोगाएर, खाना पनि अलिकति कम खाएर उहाँले चाहिँ जोगाएर त्यो पैसाले चाहिँ हिमेशलाई भोट गर्नुभएको छ होइन?
हजुर, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पैसा के अब के छ खर्च गर्ने, कहिले गाडीमा घुम्न जाने, के छ प्लानिङ के?
अब भाइसँग सल्लाह गर्नै बाँकी छ।
भाइले केही भनेको छैन अहिलेसम्म?
अहिलेसम्म केही पनि भनेको छैन, अब आज बेलुका गएर भन्छ होला भाइले।
Okay, thank you so much.
एकदम बिजी थियो होइन हिजोसम्म त, अब आजसम्म पनि ऊ तनावमै थियो होइन। अब बल्ल अब अलिकति फ्रेस हुने टाइम आएको छ, अब let's see होइन।
भोलि के छ तयारी हिमेशको?
अब अहिलेसम्म त केही छैन, अब let's hope.
भोलिको तयारी भनेको चाहिँ भाइ मजाले बिहान 10 बजीसम्म सुत्ने हो।
सुत्नै पाएन मेन त
सुत्न पाएको छैन भाइ, 2-3 महिना अगाडिदेखि नै धेरै टाइम भयो उसले सुत्नै राम्रोसँग पाएको छैन, एकदमै टर्चर पनि थियो, टेन्सन पनि थियो, सबै कुरा आजबाट समाप्त भएको छ, ठिक छ।
बिहानदेखि बेलुकासम्म।
कतिको सेयर गर्नुहुन्थ्यो उहाँले कुरा हुन्छ नि त टेन्सन आफूलाई भएको?
अलिअलि थाहा हुन्थ्यो, जे सँगै एउटै रुममा बस्ने भइसकेपछि धेरै नभए पनि अलिअलि चाहिँ थाहा हुन्थ्यो, मैले फिलिङ गर्थेँ।
हस्, thank you.
Thank you.
Thank you so much.
Okay, किन पाउनु हिमेश चाहिँ यता आउनु न, उता ल अलि यता, त्यहाँ फेरि अलिकति प्याक छ कि।
एउटा स्टेप हात लिएर त।
ल बहिनीको मुखबाट मैले हिमेशजीको एउटा कुनै डाइलेक्ट सुन्न मन
धेरै धेरै बधाई।
Thank you so much.
यो जितलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जति पनि दर्शकहरूले चाहिँ मलाई चाहिँ माया गर्नुभयो, भोट गरिदिनु भयो, उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद छ।
अनएक्सपेक्टेड जस्तो लागेन यो रिजल्ट?
म 50-50मा थिएँ, म 50-50मा थिएँ। अनएक्सपेक्टेड भन्ने कि के भन्ने,
अब किनभने यस्तो हेर्ने हो भने त जसले पनि खबपू खबपू भने पुरै चिच्याइरहनु भएको थियो, जब त्यो आवाज सुन्दाखेरि चाहिँ कतिको यो हार्टबिट चाहिँ बढ्दो रहेछ, अलिकति नर्भस हुने।
अनि एकदमै नर्भस त म एकदमै नर्भसै थिएँ, पछाडिबाट नै नर्भस थिएँ। अन्त मेरो माइन्ड नै ब्ल्याङ्क भइरहेको थियो।
सुन्नु न, तपाईँलाई त प्रायः जस्तो भोट त अब बाहिर विदेशबाट नै आएको हामीले सुनेका छौँ, के भन्न चाहनुहुन्छ? बाहिर बस्ने
विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई जसले मेरो चाहिँ कमेडी मन पराइदिनु भयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूले माया गरे अनुसार नै एकदमै योभन्दा बेटर कन्टेन्ट र बेटर पर्फर्मेन्स ल्याउने चाहिँ त्यो एउटा चाहिँ मेरो सोचाइ छ होइन। हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
प्लानिङ के छ अब त्यो कारको, पैसाको?
त्यो प्लानिङ मैले प्लान चाहिँ गरेको छैन, त्यस्तो प्लानै भनेर चाहिँ। Thank you so much, thank you.
तेस्रो जुन तयार हुन्छ भनेर भने थिएँ, भ्याइदियो होइन त।
तिमीले thanks भन्नुपर्ने मान्छे को हो थाहा छ? विष्णु प्रसाद गौडेल। त्यसको एनआरएनवाला पर्फर्मेन्स याद छ?
हजुर।
नेपालको पहिलो च्याम्पियन भनेर उसले कसको नाम ल्याएको थियो?
ए अँ हो दाइ,
उसको एक्टमा थियो होइन, नेपालको पहिलो च्याम्पियन हिमेश पन्त चाहिँ अहिले दोभाषेको जागिरे भनेर।
हो हो, सबभन्दा कडा ज्योतिष अर्जुन छेत्री भन्दा नि म्याक्सिमम गौडेल रहेछ।
बेक्सम गौडेल रहेछ।
हाँस्यो बल्ल आज,
आज हाँस्यो हिमेश, आज हाँस्यो।
हाँस्यो।
ल
हजुर, thank you so much, thank you.
यहाँलाई कङ्ग्रेचुलेसन धेरै धेरै। कस्तो रह्यो यात्रा, के रह्यो अलिकति बताइदिनुहोस् न।
एकदमै रमाइलो रह्यो, दुईवटा एपिसोड बाहेक थियो।
आजको फाइनलमा कतिको ढुकढुकी बढाएको थियो आफूले जित्ला नजित्ला भनेर?
एकदमै पछाडिदेखि नै डर लागिरहेको थियो।
लागेको थियो जित्छ भन्ने लागिरहेको थियो।
हजुर ठिक छ, एकदमै लागेको त थिएन, 50-50 थियो।
के ड्रिङ्क लिएर भइहाल्यो त।
हामी सिजन 2 अझै कम्प्याक्ट, अझै राम्रो, अझै परिष्कृत र अझै सुधार गरेर एउटा स्ट्यान्डर्ड लेभल अझै बढाउँदै हामी लिएर आउँछौँ।
एकदम यो अब समग्र नेपालको कमेडी इतिहासमै पहिलो रियालिटी सो हो होइन?
हजुर हजुर हजुर
त्यसमा आफै एउटा डाइरेक्सनको एउटा भूमिका निर्वाह गरेर एउटा इतिहासै रच्नु भएको छ होइन सर?
हजुर हजुर
समग्रमा कस्तो रह्यो अब प्रतिफलको हिसाबले सोचे अनुसार भयो भएन, कस्तो रह्यो सर?
हजुर। होइन, सुरुवातको यात्रा अलिकति धीमा थियो कि आज बिहान एउटा आर्टिकल पनि पढाएको थिएँ होइन, हाम्रो स्वेच्छा बहिनीले पहिलो पोस्टमा लेख्नु भएको थियो।
हजुर हजुर
त्यो आर्टिकल पढिरहँदाखेरि चाहिँ म निकै भावुक पनि भएँ।
हजुर
किन भन्दाखेरि चाहिँ उहाँले के लेख्नु भएको थियो भने सुस्त सुरुवात जब्बर सफलता भनेर लेखिदिनु भएको रहेछ। मेरो समरी ठ्याक्कै त्यतिमै अटाउँछ, त्यो हेडलाइनमै अटाउँछ र त्यो नै हाम्रो जर्नी हो।
हजुर हजुर
हाम्रो सुरुवात एकदमै सुस्त रह्यो, एकदमै धीमा रह्यो, किनभने पहिलो थियो स्ट्यान्डअप कमेडी। प्राविधिक रूपमा काफी धेरै गल्ती कमजोरीहरू थिए। हामीले प्रत्येक साता त्यसपछि सुधार्दै गयौँ, हाम्रा कमेडियनहरू सुध्रिँदै जानुभयो, हाम्रो टिमले अझै त्यसलाई कम्प्याक्ट बनाउँदै लिएर आयौँ। त्यसले गर्दाखेरि चाहिँ यो लेभलको सफलता हासिल गर्न सक्यो। सोचेको जस्तो सो बनाउन सकिएको छैन, त्यसको 40% चाहिँ बनाएँ मैले जस्तो लाग्छ, बनाएँ मैले अथवा मेरो टिमले 40%सम्म चाहिँ हामीले सोचेको जस्तो निकाल्न सक्यौँ।
हजुर हजुर
बाँकी प्रतिशत आगामी सिजनहरूमा बढाउँदै जान्छौँ।
एकदम सर, आजको रिजल्ट चाहिँ प्राय अब अलिक सोचे जस्तो भएन भनेर बाहिर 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 रिजल्ट एनाउन्स भइसकेपछि चाहिँ धेरै धेरै विरोधको कुराहरू निकालिरहनु भएको छ।
हजुर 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 हजुर। ए होइन, म यसलाई त स्वाभाविक पनि मान्छु अनि त्यो उहाँहरूको माया हो, हाम्रो सोलाई लिएर माया गर्नुहुन्छ, आफ्नो कन्टेस्टन्टलाई, आफ्नो क्षेत्रको मान्छेलाई जिताउन उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ, एउटा अमाउन्ट पनि खर्च गर्नुभएको छ, पैसा पनि खर्च भएको छ, समय खर्च भएको छ। सबभन्दा महत्त्वपूर्ण त उहाँहरूको भावना जोडिएको छ नि त होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो भावना जोडिसकेपछि त्यति अग्रेसिभ हुनु स्वाभाविकै हो। अब हामी नेपालीहरूको उ नै छ, हामी विरोध गरिहाल्छौँ, डेमोक्रेटिक कन्ट्री हो, त्यस कारणले गर्दाखेरि चित्त बुझेन भने विरोध गर्न पाइन्छ। तर कस्तो छ भने त्यही ठाउँमा कहाँ पनि हामी उभिनु पऱ्यो भने त भोट त सुमनको लागि पनि आइरह होला, हिमेशको लागि पनि आइरह होला, तिनैजनाले एकैचोटि प्रयास गरे हो भने त सबैको समर्थकले उति नै प्रयास गर्नुभएको थियो, कसको समर्थकको एफर्टले काम गर्यो भन्ने कुरा मात्रै हो।
होइन, कसको समर्थक ले चाहिँ जिताउनै सक्नुभयो त आफ्नो इन्भेस्टमेन्टले, समय अथवा आफ्नो क्याम्पेनले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यो म यसलाई अत्यन्त सामान्य रूपमा लिन्छु। विशेष गरी खबपू भाइ जस्तो स्विट मान्छे त हाम्रो यो कमेडी टिममै छैन। उहाँको त्यो फाइनल सिद्धिने बित्तिकै सबभन्दा पहिला उहाँले मसँग हात मिलाउनु भएको थियो स्टेजमाथि र के भन्नुभयो भने दाजु वर्ल्ड टुरमा चाहिँ मजा गर्नुपर्छ है भन्नुभयो क्या। उहाँ चाहिँ हाम्रो टिममा हुनुहुन्छ, उहाँको समर्थक अग्रेसिभ हुनु सामान्य हो।
जस्तो उहाँहरूले हामी हेर्न चाहन्छौँ भनेर पनि हामीसँग इन्टरभ्यू दिनुभएको छ, तपाईँले भोट
भोट अवश्य पनि हामी देखाउन सक्छौँ, किनभने ई सेवाले हामीलाई अफिसियल मेल पठाएको हुन्छ अनि इन्टरनेसनल भोटिङ हेर्ने जुन एपको डेभलपर हुनुहुन्छ उहाँहरूले पनि अफिसियल मेल पठाउनु भएको छ। त्यसै गरी त्यो दुईटाकै कम्बाइन्ड हामीसँग एउटा मोबाइल एप हुन्छ जुन एकजनाले मात्रै चलाउँछ, अर्थात् त्यो मैले चलाउँछु हाम्रो टिममा। त्यो एपमा चाहिँ लाइभ भोटिङ भइरहेको हुन्छ होइन, लाइभ भोटिङमै त्यसको टोटल काउन्ट हुन्छ, नेसनल इन्टरनेसनल जोडिन्छ अनि टोटल काउन्ट आउँछ। त्यो टोटल काउन्ट ई सेवाको कति यो कति भनेर मसँग पकेटमा अहिले मोबाइलमा पनि छ, मैले बकाइदा तपाईँहरूलाई देखाउन सक्छु। त्योभन्दा बाहेक चाहिँ अहिले मैले देखाउन मिल्दैन, म भनेर चाहिँ गर्छु।
अहिले देखाउन सक्नुहुन्छ होइन?
मेरो अनुमानमा चाहिँ हामी हिमेश पन्तले अन्तर्राष्ट्रियतिर पनि 7 लाखको मत अन्तरले जित्नु भएको छ र के अरे राष्ट्रियमा ई सेवामा चाहिँ 7 लाखले जित्नु भएको छ र इन्टरनेसनलमा 3 लाखले जित्नु भएको छ होइन।
लगभगमा भनेपछि त्यो कुरा जस्तै बाहिर पब्लिकले जान्न पाउँछन्, अब देखाउन सक्नुहुन्छ।
पब्लिकले जान्न त अब खोज्न स्वाभाविकै हो, किनभने सबैको एउटा भावना जोडिएको छ त्यसमा। मैले अघि भनिहालेँ नि, एफोर्ट त सबैले लगाइएको हुन्छ होइन। त्यस्तै त हो नि, एकचोटि त्यो के अरे प्रशान्त तामाङजी चाहिँ इन्डियन आइडलमा हुँदाखेरि चाहिँ म पनि भावुक थिएँ, त्यो बेला तलमाथि पराए भए म पनि भनिहाल्थेँ यसरी चाहिँ होइन। तर कस्तो भइदियो भनेदेखि हामी भावनात्मक रूपमा त्यति नै गाँसिन्छौँ नि त, त्यस कारणले गर्दाखेरि म त्यसको एकदमै सम्मान गर्छु। तर हामीसँग डाटा छ, कुनै पनि समयमा कानुनी रूपमा हामीले त्यसलाई देखाउनु पऱ्यो भनेदेखि हामी देखाउन सक्छौँ। मैले मतान्तर भनिहालेँ, लगभग 10 लाखको अन्तर या गरेर त्यो त्यतिको त्यसलाई अमाउन्टमा कन्भर्ट गर्दा भनौँ न, त्यो मतान्तर देखिएको छ।
अन्तर्राष्ट्रिय र नेपालमा मिलेर 10 लाख,
अब अन्तर्राष्ट्रियमा 3 लाखको डिफ्रेन्स छ।
सिधै 10 लाखको हिसाबले अमाउन्टमा हार्नुभयो भनौँ न।
हजुर, हो, अमाउन्टमा हो, त्यो त्यसरी जान सकिन्छ। अब मलाई चाहिँ खुसी के लाग्छ भन्दाखेरि चाहिँ मलाई अत्यन्त खुसी के लाग्छ भने यो जुन सहभागिता मतबाट भयो र मतपछि जुन किसिमको विवाद पनि आयो बाहिर, त्यो एफर्टले आएको, त्यो उहाँहरूको मेहनतले आएको, उहाँहरूले त्यति मेहनत गरेर आफ्नो मान्छेलाई जिताउन खोज्नु भएको थियो र म उहाँहरू सँगसँगै दुखी छु भन्नुपर्छ अहिलेलाई चाहिँ, किनभने म यो चिजलाई अत्यन्त सामान्य रूपमा लिन्छु। हुन्छ यस्तो यस्तो घटनाहरू र हामीले त्यो तपाईँहरूले मागेको खण्डमा देखाउनु पनि पर्छ, तर त्यसलाई देखाउने भनेको चाहिँ अब जहाँ पायो त्यहीँ देखाउनु त मिलेन। मैले मतान्तर त मैले भनेँ, तर भोलि लिगल्ली देखाउनु पऱ्यो भने हामी देखाउँछौँ।
पक्कै पनि। अब यसपछि जस्तै विनर हुनुभयो, त्यसपछि बाँकी हुनुहुन्छ, अब उहाँहरूलाई तपाईँको समग्र टिमबाट अब कस्तो खालको सेवा सुविधा छ अथवा प्राय टप थ्रीलाई भनौँ न?
हजुर, होइन, उहाँहरू हाम्रो टिममा हुनुहुन्छ, उहाँहरू टिममा हुनुहुन्छ। टप 3 नै विश्व भ्रमण गर्नुहुनेछ, जसको उहाँहरूले उचित पारिश्रमिक पनि पाउनुहुन्छ। विश्व भ्रमण पनि उहाँहरूले फ्रीमा गर्नु पर्दैन। अनि विशेष गरी त उहाँहरू हाम्रो टिममा जोडिसक्नुभयो। अब उहाँहरूको करियरमा भविष्यमा के हुन्छ भन्ने जिम्मेवारी पनि यो टिमकै रहन्छ। त्यस कारणले उहाँहरूको उज्जवल भविष्यको लागि अब फेरि फर्केर पुरानै अवस्थामा फर्किनु नपरोस् भनेर हाम्रो टिम एकदमै सिरियस छ। त्यसको लागि अर्को एउटा सो हामीले प्लान गरिसकेका छौँ, जसभित्र हाम्रा सम्पूर्ण साथीहरू हुनुहुन्छ, सबैको आफ्नो पात्र उहाँहरूले छान्नु भएको छ होइन। त्यो अनुसारले हामीले काम गर्छौँ। उहाँहरूको करियरलाई अझै सुनिश्चित गर्दै सफल बनाउँदै अगाडि लगेर आगामी दिनमा नेपाल अबको 10 वर्ष पछाडि होइन कहलिएका नेपालका कमेडियन को को हुन् त भन्दाखेरि चाहिँ हिमेश पन्त, खड्ग पुन, सुमन कार्की, सुमन कोइराला, विष्णु गौडेल नै हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त छ यो टिमको।
जस्तो अब अन्तमा जस्तो हामीलाई जानकारी गराइदिनुहोस् यो सोचको कुरा गरौँ कि होइन, एकदम अत्यन्तै यो सोच नयाँ आएको छ नेपालको लागि।
हजुर हजुर
जस्तो सिङ्गिङ आइडल होइन, डान्सको कम्पिटिसनहरू थुप्रै रियालिटी सोहरू भइरहेका छन् होइन, तर यो कमेडी चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ फर्स्ट नै होला होइन, पहिलो नै होला नेपालको कन्टेन्ट्समा कुरा गर्नु पर्दाखेरि।
हजुर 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 हजुर।
यो सोच कहाँबाट पलायो सर?
यो चाहिँ मैले अघि भनिहालेँ, म कमेडीको ठुलो फ्यान होइन, मदन दाई, हरिदाईको र सन्तोष सरको फ्यान, मेरो परिवार। त्यसले गर्दाखेरि चाहिँ म मेरो ड्याड ममकै कल्चरबाट त्यो कमेडी सोहरू नै हेर्दै हेर्दै हुर्केँ। पछि आएर मैले भारतीय कमेडीहरू हेर्न थालेँ, अलिकति अङ्ग्रेजी जानेपछि फेरि हलिउडतिर पनि हेर्न थालेँ स्ट्यान्डअप कमेडीहरू होइन।
त्यही त यो सो नै गर्नुपर्छ भन्ने चाहिँ।
अनि त्यो भएको भएर म जे चिजको फ्यान हो नि त्यही चिज गर्दा त मलाई सजिलो भयो नि त। त्यसले गर्दाखेरि चाहिँ यो कन्सेप्ट आयो। अनि म कामबाट एकदम स्ट्रेस कि हाम्रो आर्ट लाइनमा चाहिँ धेरै प्रेसर हुन्छ नि त होइन, कहिले सिनेमा चलिदिन्छ कहिले चल्दिँदैन होइन, अब तैँले फिल्म चोरिस् भन्छन्, त्यो बेला पनि कमेडी हेरेर मुसुक्क हाँस्नु पऱ्यो बेलुका घरमा होइन। मेरो चाहिँ त्यो बानी थियो र त्यतिखेर मसँग अप्सन थिएन, मैले भारतीय अथवा विभिन्न इङ्ग्लिस ल्याङ्ग्वेजका कमेडीहरू हेर्नु पर्थ्यो। म के चाहन्थेँ भने त्यस्तो बेलामा म जस्तै कोही मान्छे जो चाहिँ कमेडी हेरेर आफूलाई रिफ्रेस गराउँछ भने चाहिँ उसँग नेपाली कन्टेन्ट हुनुपर्छ भनेर म सोच्थेँ। अनि मैले त्यही चिज बनाउने कोसिस गरेँ र त्यसमा केही हदसम्म सफल भएँ। अहिले म आफै पनि भारतीय सो अथवा चाहिँ बाहिर विदेशी सो हेर्दिनँ बेलुका गएर, म आफ्नै खबुको पर्फर्मेन्स हेर्छु कोइरालाको हेर्छु, मख पर्छु, हाँस्छु अनि आफ्नो टेन्सन बिर्सेर सुत्छु।
जस्तो यहाँले यो भोटिङको राउन्डमा गइसक्नु भए पछाडि अर्को फेरि नयाँ एक्स्ट्रा कि अहिलेसम्म लगभग तपाईँहरू नै पहिलो हुनुहुन्छ होला यो आयोजक टिमले ई सेवा प्रयोग गरिदिनु भयो कि अरूले चाहिँ।
हजुर हजुर।
गर्दाखेरि पनि कमेडी बनाएको छ, तपाईँ स्ट्यान्डर्ड आउनुहोस्, म एड ल्याउँछु, प्रोडक्ट पठाउँछु भनेको। सर मलाई त्यो हेरेको 22वटा स्पोन्सर आयो एक हप्तामा, 22वटा स्पोन्सर ल्याएको मैले। त्यहाँबाट यति खुसी भयो कि मलाई मिसारमा कुरा यति खुसी मिलाएर गरौँ भन्यो, त्यो ठुलो कुरो हो क्या।
आएमा कहिले पनि पर्दैन, नपरोस् भनेर हामीले यो चाहिँ स्टेप।
होइन, गर्दै गर्दै भन्यो र मिलाएर गरौँला भन्यो भने अब त्यो रेट भन्ने कुरा त अब सेकेन्ड फ्याक्टर हो नि, रेट पैसा त सेकेन्ड फ्याक्टर हो।
यहाँ यो सकेर दिनुहुन्छ होला है।
अलिकति भयो, सकिने आँट्यो, हुन आँट्यो, पर्ख न।